अन्त ब्लगमा हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु। अनि हजुरहरूको घरतिर के कस्तो छ हौ साथीहरू मौसम? हाम्रो त यतातिर यस्तो खाले मौसम भइरहेको छ साथीहरू, पानी पर्ला जस्तै अँधेरो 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 साथीहरू, जताततै अँधेरै अँधेरो छ हौ। हाम्रो घरको गाउँघरको नजारा देख्नु साथीहरू, यस्तो राम्रो बबाल छ, हरियाली है, जताततै जताततै हरियाली हरियाली छाएको छ। र साथीहरू हाम्रो घरमा यहाँ अपराजिता फुल पनि छ कि, यस्तो राम्रो अपराजिता। यो फुल नि फुलेपछि मलाई यस्तो मनपर्छ कि राम्रो लाग्छ कि म नै त्यसै शिवजीलाई चढ्ने फुल हो नि त। झन् आज त विशेष सोमबार मैले पूजा गरेर मैले चढाइसकेँ मेरो अपराजिता फुललाई। मलाई चाहिँ यस्तो राम्रो लाग्छ कि साथीहरू यो अपराजिता फुल मैले चाहिँ यहाँ पूजा गरेर चढाइसकेँ शिवजीलाई है। शिवजीलाई चाहिँ मैले चढाइसकेँ फुल। हजुरहरूले के गर्दै हुनुहुन्छ? म चाहिँ नि यहाँ अब केही गरेको छैन, मैले पनि यहाँ बसिरहेको थिएँ। अनि यहाँ यस्तो सोचिहालेँ कि भ्लग बनाउँछु। आज चाहिँ हाम्रो यहाँ घरमा नेटै चलेन कि साथीहरू, के भयो के भयो। र यो तपाईँहरूलाई म आज एउटा चाहिँ विशेष कुरा भन्न आएको छु साथीहरू, विशेष कुरा। के कुरा भन्नु होला भनेदेखि तपाईँहरूले देख्नु भएको नि यो कपाल, यो कपाल देख्नु भएको नि। मैले साथीहरू तपाईँहरू नपत्याउनु होला, मैले आफै स्ट्रेट गरेको, आफै स्ट्रेट गरेको। किन भन्दा योभन्दा 2 वर्ष अगाडि चाहिँ मैले पार्लर सिकेको थिएँ होइन, र मैले क्रिम र आइरन किनेको थिएँ। अनि त्यसपछि मैले सुरुमा गरेँ र मेरो भाउजूलाई मैले गरिदिएँ। त्यसपछि क्रिम रहिरहेको थिएँ कि साथीहरू, यत्तिकै क्रिम राखिरहेको थिएँ र थाहा नै भएन कि आफैले गर्दा पनि मिल्छ, यत्तिको बस्छ भनेर थाहा भयो। मैले दुईचोटि गर्थेँ साथीहरू, दुईचोटि, बुझ्नुभयो नि। अनि थाहा भएन, मैले चाहिँ गरिनँ है साथीहरू। अनि नगरिकन यत्तिकै राखेको थिएँ, अनि नगरिकन यत्तिकै राखेको ठ्याक्कै लाएर अस्ति अनि कता कताबाट मलाई याद आयो कि, अनि म चाहिँ अब आज चाहिँ स्ट्रेट गर्छु भनेर सोचेँ। अनि फर्स्ट क्रिम पनि आफै लगाएको हो साथीहरू है, र त्यति धेरै पनि मैले राखिनँ टाइम। अनि नुहाएँ, नुहाएपछि अनि मैले आफैले अगाडिको चाहिँ म आफैले तानेँ, अनि पछाडिको चाहिँ मम्मीले तानिदिनु भयो। अनि मम्मीले तानिदिनु भयो। अनि र आधी घन्टामा स्ट्रेट, आधी घन्टा पनि लागेन साथीहरू स्ट्रेट गर्नलाई। अनि आधी घन्टा पनि नलागिकन यति छिटो स्ट्रेट गरेर भ्याएँ मैले भन्ने कुरो त साधी छैन। अनि गरेर भोलिपल्ट अब त्यस्तो साथीहरू गाउँघरको काम, बिहानै उठेर गोठतिर गएको, पानी पऱ्यो, अनि कपाल त रुझिहाल्यो। अनि अब के गर्ने के, अनि उपाय निकालेर चाहिँ साथीहरू मैले चाहिँ टक्क लाएर अनि ट्रिटमेन्ट गरिदिएँ आफै उत्तिखेरै। अनि ट्रिटमेन्ट गरेर यत्तिकै छोडिदिएँ, स्याहार पनि गरिनँ हौ साथीहरू। तर यति राम्रो सोचेको भन्दा पनि धेरै मेरो कपाल चाहिँ राम्रो स्ट्रेट बस्यो र देख्न सक्नुहुन्छ तपाईँहरूले, यही क्रिमले गरेको हो साथीहरू, मैले यो ओइलटेनले गरेको हो। तर खै क्रिम राम्रो हो कि, तर यसको डेट 4 महिना 5 महिना भयो गएको। मेरो बुढाले मलाई नगर नगर, तँलाई म पार्लरमा लगेर गरिदिन्छु भन्नुभएको थियो, तर मैले 2300 तिरेको हो नि त साथीहरू यो क्रिमलाई। मैले हेर्नु यो क्रिमलाई। र आज चाहिँ मैले फाइनली फालिदिनै लगाएको हो साथीहरू है। यस्तो अब यो धेरै 5 महिना भइसक्यो नि त यसको डेट गएको, अनि मलाई चाहिँ फाल्न नि माया लागिरहेको थियो, तर अब माया लाग्यो यसको डेट घट्ने पनि होइन है, राम्रो पनि हुँदैन। त्यही भएर आज चाहिँ मैले फाल्दिनँ लगाएको, आज चाहिँ फाइनल फालिदिन्छु, मैले राख्दिनँ। अनि यसलाई चाहिँ मैले नराख्ने निर्णय गरेको छु। तर अझै दुईजनालाई त मस्ती पुग्छ हौ साथीहरू, यो क्रिमले दुईजनालाई त मस्ती स्ट्रेट गर्न पुग्छ है। तर पनि के साथीहरू साँच्ची भन्नुपर्दा आफैले मैले चाहिँ यस्तो गरेर यसरी आइरन गरेर यसरी गरेर ताने, पछाडिको चाहिँ मम्मीले तानिदिनु भयो, राम्रो बस्यो। तर सोचेको भन्दा धेरै राम्रो, धेरै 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 राम्रो बसेको हो। र यत्तिको बस्ला भनेर पनि सोचेको थिइनँ, गरेको भोलिपल्टै मैले ट्रिटमेन्ट गरे हो है। तर यति राम्रो बसेछ कुरै छोडिदिउँ साथीहरू। त्यही भएर म चाहिँ खुसी छु, राम्रो बसेहा। र देख्न सक्नुहुन्छ हिजोको हाम्रो अलिकति यति रहेको घाँस है। हाम्रो गाउँघरको घरमा चाहिँ यस्तै लसुन ससुन झुन्डा हुन्छ है साथीहरू, कपडा लसुन यस्ता यस्तै हुन्छन्। र हाम्रा दोस्तहरूलाई देख्न सक्नुहुन्छ है, घाँस खाँदैछन्। आज चाहिँ पानी पर्न लागेको भरे किन हो खासै बाहिर चकचक चकचक चक गरेन नि। मैयालाई हेर्नुहोस्, यी मैयालाई हाम्री मैया देख्न सक्नुहुन्छ। र त्यही हो साथीहरू, आज चाहिँ हिजोको भ्लग हजुरहरूलाई कस्तो लाग्यो साथीहरू हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब प्लिज मलाई सब्सक्राइब गरिदिनु होला है साथीहरू, प्लिज मलाई 100 सब्सक्राइब बनाइदिनु हो साथीहरू प्लिज। भिडियो राम्रो नभए पनि है तपाईँहरूले हेरेर मलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु है साथीहरू, प्लिज मलाई 100 सब्सक्राइब चाहिँ बनाइदिनु न साथीहरू। मेरो चाहिँ त्यति राम्रो सब्सक्राइब बढाउनै सकिनँ कि साथीहरू, खै किन हो थाहा भएन साथीहरू है। अब चाहिँ मैले मेरो पछाडिको कपडाहरू त अब तपाईँलाई मैले भनिसकेँ, किन भन्दा हाम्रो पछाडि पनि छ, तर खै के हो के हो साथीहरू, ठ्याक्कै कपडा धोएर अगाडि नै सुकाउने भयो, यहीँ सुकाउने बानी परेको भएर होला नि है। यहाँ बाहेक उता पछाडि त एकदम धेरै ठुलो कपडाहरू मात्र लान्छौँ कि हामीले, अनि पछाडि यहीँ ठ्याक्कै धोयो अनि यहीँ धारा यहीँ नजिकै छ, अनि धोयो अनि यहीँ सुकायो, अनि पछाडि त जानै झौँ लाग्छ हौ साथीहरू। अनि पछाडि चाहिँ म लाँदिनँ, कहिलेकाहीँ त्यही तन्नाहरू ठुलो तन्नाहरू धोयो भने मात्र हो कि साथीहरू हामीले लाने, नत्र भने त सुकाउनु त यहीँ नै हो, ठ्याक्क धोयो ठ्याक्क सुकाइदियो, अनि सुकाएर यहीँ उठायो। अनि जहिले नि मेरो चाहिँ भ्लगमा तपाईँले कपडा देख्न सक्नुहुन्छ, त्यसलाई इग्नोर गरेर हजुरहरूले हेर्नुहोला। मेरो भिडियो तपाईँहरूलाई खासै मन पर्दैन होला है साथीहरू, किन भन्दाखेरि मैले एडिट पनि गर्दिनँ, जस्तो गरेको छु गाउँघरे पारामा यस्तै नै हालिदिरहेको हुन्छु है। तर पनि केही छैन, प्लिज हेर्नुहोला अनि अन्ता भुजेललाई सब्सक्राइब गर्नुहोला साथीहरू, राम्रो नराम्रो भए पनि है प्लिज सब्सक्राइब गर्नु मेरो भिडियोलाई। यस्तो गर्मी छ हौ साथीहरू, यतातिर त लास्ट गर्मी छ कि, यस्तो भयो कि हेर्न, यस्तो डम्मै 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 लागेको कि, यस्तो गुम्म भयो देख्न सक्नुहुन्छ। यस्तो गुम्म भएको कारणले गर्दा चाहिँ अनि गर्मी धेरै हप्ती। म त फेरि बरु जति जाडो भयो नि केही जस्तो लाग्दैन हौ साथीहरू है, गर्मी भयो भने त मलाई त खप्नै सक्दिनँ कि, म त कस्तो गाह्रो लाग्छ नि त गर्मीमा त, जसलाई पनि गाह्रो हुन्छ है। तर मान्छेले भन्छ ए गर्मी नै ठिक भन्छ, तर मलाई चाहिँ लाग्दैन, जाडो नै ठिक हुन्छ। जस्तो जे गरे नि बरु जस्तो कपडा लगाए नि हुने है, यो गर्मीमा त नहुने हो साथीहरू। गर्मी पनि कति धेरै गर्मी, कस्तो पसिना आइसक्यो बिहान नुहाएको, कसले भन्छ मलाई नुहा भनेर भन्छ? भन्दैन। पसिना आएर झन् कपाल स्टाइल गर्ने पल्टेको साथीहरू, यस्तो गाटाले च्यापिने उफ दुबियो भन्ने लाग्छ, अनि बानी पनि डाम बस्यो भने लाग्छ, अनि छोड्यो गर्मी हुन्छ, के गर्ने, यस्तै छ मेरो पाडा। ल देख्न सक्नुहुन्छ यही क्रिमले हो साथीहरू मैले स्ट्रेट गरेको यो वेल टेन। तर खै अब है त्यो के भन्छ क्रिम राम्रो राम्रो पर्यो कि अब तानै त साथीहरू यति राम्रो तानै होइन है, यस्तो राम्रो तानै चाहिँ छैन, तैपनि बसेको अनुसारले चाहिँ क्रिमै राम्रो भन्नुपर्छ। र आइरन पनि राम्रो छ, मेरो आइकनिक आइरन हो, तर दामी छ हौ आइरन पनि। 11,000 परेको त नि आइरनलाई पनि थोरै तिन हो है। अनि 11,000 आइरन, अनि यो क्रिमलाई चाहिँ 2300 तिरेर मैले किनेको हो। जम्मा दुईजनाले मैले र भाउजू गरेँ, अनि त्यसपछि अहिले मैले गरेँ। मम्मीले चाहिँ राख्न म नि गर्छु भन्नुभएको थियो, तर पछि त खै कपाल झर्छ जस्तो डर लागेको थियो क्या, पछि त गर्दिनँ भन्नुभयो। अनि त्यही भएर आज चाहिँ मैले फाइनली फाल्दिनँ लागेँ साथीहरू यो क्रिमलाई। अब चाहिँ म नराख्ने, अब यत्तिकै राखिरहेर पनि त यसको डेट घट्दैन नि त है, त्यही भएर मैले चाहिँ फालिदिने कोसिस गरेँ आज। ल साथीहरू, हजुरहरूलाई हिजोको भिडियो चाहिँ कस्तो लाग्यो मलाई थाहा भएन साथीहरू, हेर्नुभएको छैन भने पनि गएर हेर्नुहोला है, र आजको भिडियो पनि हेर्नुहोला र मलाई सब्सक्राइब लाइक कमेन्ट गर्नुहोला। बाई बाई साथीहरू। अब चाहिँ मैले गर्नुपर्ने हुन्छ, भाँडा माझ्छु, भाँडा माझेर अनि ड्यान्टनाट अरू त अब मेरो कामहरू यताउति त छँदैछ। ल बाई साथीहरू।